तपाईँले जिम्मा लिने हो, सरकारको हुन्छ।
पुत्री नै होला, ऊ पनि एउटा माटोको माया छ भने त्यसो उसका हकमा आएर बोल्नु मिल्दैन नि त। उहाँहरू पनि ल बोल्नु पायो, उनीहरूले ठिक छ पानी लानु यसो पायो, तर उनीहरूले मेयर साहब त जे भए पनि गार्जेन हो नि त, तर डाइरेक्ट औला ठहराएर बोल्नु उनीहरूले शोभा दिएन नि त। पहिलाको मेयरहरूले त्यो
बिना मन बिना आँखाले नहेरिकन, बिना दृष्टिले नहेरिकन, सबैको आँखा छ, मन छ होइन। त्यही भएर सबैले यो विकास भइरहेको ठाउँमा सबैजना एकसाथ भएर अगाडि बढे राम्रो हुन्छ, तर हुँदैन होइन, अवरुद्ध गर्न आउनुभएको रहेछ। अनि हामी चाहिँ दोस्रो पटक पाइप पुऱ्याएर तेस्रो पटक लिन आउँदाखेरि सबै के भन्छ त्यहाँका मान्छेहरू होइन, बासिन्दाहरू आउनुभएको थियो। अनि नगर प्रहरी, सशस्त्र प्रहरी, पुलिसहरू, सरकारका कर्मचारीहरू होइन, प्रशासनका कर्मचारीहरू आउनुभएको थियो, आउँदै हुनुहुन्थ्यो। हामी चाहिँ अर्को पटक पाइप लिन जाने क्रममा त्यहाँ दिदीबहिनीहरू एकदमै आक्रोशित भएर आउँदै हुनुहुन्थ्यो होइन। उहाँहरूको बोली सुन्दाखेरि मैले चाहिँ विष्णु सरलाई सोधेँ, सर पाइप सकिएको हो भनेर सोधेँ, सकेको छैन भन्नुभयो। अनि उहाँले सोध्नुभयो मेयर साहब अगाडि हुनुहुन्छ कि कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। अनि अगाडि जानुभएको छ भने अनि उहाँहरू सरासर जानुभयो। अनि त्यो दिदीबहिनीहरू चाहिँ बासिन्दा, त्यही बासिन्दाका दिदीबहिनीहरू चाहिँ पहिला पनि खेदाएकै हो, अहिले पनि खेदाउनु पर्ने थियो, आज पनि खेदाउनु पर्ने थियो। आज चाहिँ कहाँदेखि छिरेछ यो हाम्रो पानीको मुहान सुकाउन आँट्यो फलानाले, जबरजस्ती गर्छ। हामीले पहिला त दियौँ, लग्यो, तर फेरि पनि आयो, फेरि फेरि पनि आउँदै लान पाउँछ यसरी भन्दै आक्रोशितमा बोल्दै जाँदै हुनुहुन्थ्यो होइन। होइन, यो त श्रमदाताहरू पाइप बोक्न सघाउने व्यक्तिहरू त होइन रहेछ।
त होइन रहेछ। ओहो।
अनि उहाँहरू त यहाँनिर पानी जनतालाई खुवाउनको लागि लग्दै गरेको, लानलाई तयार भएको मा चाहिँ अवरुद्ध गर्न आउनुभएको रहेछ भनेर बुझेर अनि ल सबैजना फर्कौँ है, हामी पाइप दिन नजाउँ यस बेला, यहाँनिर यस्तो यस्तो मान्छेहरू आइरहेका छन्, यसरी यसरी भन्दैछन् भनेर सबैजना फेरि अगाडि फर्केर गयौँ हामी पनि। अनि बाटोमा जाँदा जाँदै त्यस्तै रबिन दाईसँग पनि पर्नुभयो त्यो, के अरे म पनि प्रतिनिधि हो भन्ने नाम चाहिँ थाहा छैन है, अघि नै भन्नुभयो तर बिर्सेँ, रातो भेष लाउने यता जिउमा हुने।
रातो भेष लाउँदा
अनि उहाँसँग पऱ्यो। अनि ल तपाईँहरूले यो धराने जनतालाई पानी खान दिनुहुन्न भने, रोक्नुहुन्छ भने यो पानी चाहिँ के गर्नुहुन्छ त? यो पानी त अब नाश भइरहेको पानी हो। तपाईँहरूले सदुपयोग गरेकोबाट पनि तल पुच्छारमा बग्दै गरेको नाश भइरहेको पानीलाई धराने जनतालाई खुवाउन आँट्दाखेरि तपाईँहरूले अवरुद्ध यसरी गर्नुहुन्छ भने के गर्नुहुन्छ त तपाईँहरूले? तपाईँहरूले त्यो बग्दै गरेको नाश भइरहेको पानी चाहिँ उकालो लगेर राख्नुहोस् त, कहाँ लगेर राख्नुहुन्छ त, कसरी यसलाई निश्चित ठाउँमा राख्नुहुन्छ त बगिराखेको पानीलाई भनेर भन्नुभयो होइन। अनि त्यतिखेर पनि एकजना त्यो तल पनि थियो त्यो भाइ सिकुटी सिकुटी, अनि त्यो भाइले तपाईँहरू नबोल्नुहोस् भन्यो। त्यो रातो भेष लाउनेले पनि त्यसरी भन्यो, तपाईँहरू नबोल्नुहोस्, तपाईँहरू कामदारी श्रमदाताको बोल्ने काम छैन, काम गर्न आएको मान्छे काम गर्नुहोस्, नबोल्नुहोस् भन्छन्।
श्रमदाताको बोल्ने काम छैन।
अनि अर्कोले पनि त्यसरी नै भन्छन्। अनि त्यसरी भनेपछि त हामी यो बोल्नुको लागि त हो होइन मुख। अनि हामी काम गर्न गएको मान्छे पनि त बोल्नु पाउँछ नि, झन् बोल्नु पाउँछ होइन। त्यही भएर अब फेरि जाँदा जाँदै त्यो रबिन दाईसँग बोलेर त्यसरी भनेर जाँदा जाँदै फेरि समला बहिनीसँग पनि परिहाल्यो क्या। अनि के के भन्नुभयो, अनि त्यो 5 पुस्ते 7 पुस्तेको पनि के के भन्नुभयो होइन। अनि मलाई त्यतिखेर चाहिँ जवाब आएन छ बहिनीलाई। अनि नाना हो के भनेको हो, यस्तो यस्तो भन्नु मलाई भनेर भन्यो। खै को नि त के भनेको नि। पर फेरि भेट भयो, भेट भएर त्यहाँनिर फेरि सुरुवात भयो क्या।
हजुर।
अनि नबोल, त्यहाँ पनि नबोल्नु, तिमीहरू नबोल्नु, काम गर्ने व्यक्तिहरू नबोल्नु, श्रमदाताहरू नबोल्नु पो भन्छन् त। अनि त्यो नबोल्नु भन्ने शब्द चाहिँ अरूलाई बोल्न नदिने अधिकार चाहिँ कुन प्रतिनिधि हो, कहाँदेखि कसले दियो अधिकार तपाईँलाई होइन? त्यसरी मैले चाहिँ भनेँ होइन। अनि अब उहाँहरूले अब कुन दृष्टिले हेर्दै हुनुहुन्छ, यो मान्छेहरू यस्तो यस्तो रहेछ भनेर अब उहाँहरूले नराम्रो नजरमा हेरिराख्नु भएको छ होला होइन। तर हामीले हाम्रो मेयरले कुनै गल्ती गर्नुभएको छ भने, कुनै विकास गर्नुभएको छैन, केही विकास गर्नुभएको छ भने चाहिँ भन्न पाउनुहुन्छ के सबैजनाले। हामीले पनि भन्छौँ होइन, उहाँहरूले पनि भन्न पाउनुहुन्छ। तर अब विकास भइरहेको छ, अब उहाँको योजना एकदमै राम्रो छ, उहाँको अभियान राम्रो छ, उहाँको अभियानमा हामी पनि लागि परेका छौँ। उहाँले बोट बिरुवा रोप्ने, बाटोघाटो बनाउने, अब स्वास्थ्यतिर पनि उहाँले ध्यान दिइरहनु भएको छ, शिक्षातिर पनि ध्यान दिइरहनु भएको छ होइन। अब जुनसुकै कुरामा उहाँले अब पहिला लोप भइरहेको कुराहरूलाई पनि जगाउँदै हुनुहुन्छ भने अब उहाँहरूले चाहिँ कुन आँखाले कुन मनले केही गरेको छैन भनेर देखिरहनु भएको छ होइन। तर हामीले त देखिरहेका छौँ, हामीले उहाँको अभियानमा लागि परेका छौँ, अगाडि बढिरहेका छौँ। त्यसैले सबैजना त्यसरी त्यो बिना मन बिना आँखाले नहेरिकन, बिना दृष्टिले नहेरिकन, सबैको आँखा छ, मन छ होइन। त्यही भएर सबैले यो विकास भइरहेको ठाउँमा सबैजना एकसाथ भएर अगाडि बढे राम्रो हुन्छ। तर त्यो जुनसुकै अभियान होइन, जुनसुकै कामहरू सुरुवात गर्नुहुन्छ मेयर साहबले, तर त्यहाँनिर उहाँहरू चाहिँ किन अवरुद्ध गर्न आउनुहुन्छ? त्यसरी अवरुद्ध कहिले गर्नु हुँदैन क्या। उहाँले त अब उहाँको आफ्नो व्यक्तिगत सम्पत्ति मेरो आफ्नो घरमा लगेर राख्ने, आफ्नै मेरो लागि मात्र होइन, अरूको लागि होइन, मेरो लागि मात्र हो भनेर त लानुभएको त होइन नि, त्यहाँको पानी ल्याउन खोज्नुभएको त होइन नि। अनि अरू विकास पनि त उहाँको लागि मात्रै गर्नुभएको खोज्नुभएको त होइन। उहाँको त उहाँले त अब सबैलाई जनतालाई समान रूपमा राख्ने, जनतालाई पानी खुवाउने। पहिला अभाव थियो, अब पहिला जनसङ्ख्या थोरै थियो, घरको सङ्ख्या थोरै थियो र पनि अभाव थियो। अहिले त अब दिनमा कतिजना कतिवटा घरको सङ्ख्या बढ्दैछ, मान्छेको सङ्ख्या बढिरहेको छ, त्यही अनुसार पानीको अभाव पनि बढिरहेको छ होइन। अनि पानी परेको छैन, खोलामा पानी छैन, खोलामा अब कसरी भेला पारेर ट्याङ्कीमा कसरी जम्मा गरेर कसरी बाँड्दैछन् भन्ने कुराहरू पनि बुझ्ने आवश्यकता छ उहाँहरूलाई होइन, जसको घरमा पानी पुग्दै छैन।
पानी परेको छैन।
तर यो पानी चाहिँ अब यहाँ ट्याङ्कीमा जम्मा जसरी तसरी भए पनि ट्याङ्कीमा पानी चाहिँ जम्मा भइरहेको छ, ट्याङ्की मूल ट्याङ्कीबाट शाखा ट्याङ्कीमा गइरहेको छ। तर त्यहाँनिर कति गते होइन, कति बेला बिहान बेलुका दिउँसो पानी बार्ने टाइम छ होइन। अब 2 घन्टा भए पनि 1 घन्टा आधा घन्टा जति घन्टा होस्, त्यो टाइमलाई लिमिटमा त्यहाँका प्लम्बर भाइहरू होला, दाजुहरू होला होइन, उहाँहरूले चाहिँ एकदम ध्यान दिनुपर्छ के। अनि कति बेला कुन वडामा पठाउनु पर्ने, कति घन्टा पठाउनु पर्ने, त्यो पानी चाहिँ एकदम प्लम्बर भाइहरूले ध्यान दिएर पठाउनु होला। त्यो पैसा दिन्छु, यहाँनिर नपठाऊ, यहाँनिर चाहिँ पठाऊ भन्ने कुरामा नलाग्नुहोस् होइन।
त्यस्तो पनि भइरहेको छ दिदी।
पैसा दियो भने लिनु, तर पानी चाहिँ सबैलाई समान रूपमा, एक लोटा भए पनि, एक मुठी भए पनि, एक थोपा भए पनि, एक गाउरो भए पनि सबैलाई प्रत्येक घरमा पुर्याउने काम चाहिँ गरिदिनु होला। यो मिडिया हेर्नुहोस् होइन,
त्यो तपाईँले भन्नुभयो नि दिदी, त्यो यसरी नपठा नदे भन्ने त्यो पनि हुँदो रहेछ
त्यो भएर न होला होइन, मेरो पाप मनले भनेको त्यो हो, भएको भएर नै होला। कुनै घरमा चाहिँ कुनै ठाउँमा चाहिँ अब आउँछ, कुनै ठाउँमा 15 दिन 16 दिन आउँदैन, त्यो कारण के होला त होइन। र अब 17 नम्बरमा त्यही पल्लो घर वल्लो घर आउँछ, अर्को घर पल्लो घर वल्लो घर आउँदैन, फेरि 15 नम्बरमा त्यस्तै, 11 नम्बरमा त्यस्तै होइन। त्यो कारण चाहिँ किन होला त्यो प्लम्बरहरूको?
है, यस्तो पनि भइरहेछ। अब जस्तै त्यो जुन तपाईँहरू त्यहाँ पुग्नुभयो होइन, एउटा झन्डै झन्डै श्रमदाता र त्यो अवरोध गर्न आउनेहरू टिमहरूसँग झन्डै
हजुर, अनि
स्थानीय
झडै झन्डै पऱ्यो।
म यसमा चाहिँ बोल्छु नि त दाइ,
हजुर,
त्यो पानीको होइन, मेयर साहबले पानी खुवाउने, जनतालाई पानी खुवाउने सबैभन्दा पहिलो योजना हो होइन।
यसो
उहाँको जनतालाई मजाले पानी खुवाउने उहाँको धोको छ होइन। जबसम्म पानी जनतालाई सम्पूर्ण रूपमा खुवाउन सक्नुहुन्छ तब उहाँ खुसी हुनुहुन्छ र हामी पनि खुसी हुन्छौँ होइन। र त्यसै कारणले प्लम्बरहरूले पनि मजाले सबैजनालाई, सबै प्रत्येक घरलाई राम्ररी पानी बाँडिदिने काम गर्नुहोस् होइन। अनि मेयर साहबलाई यसरी असफल बनाउन प्रति कोसिस नगर्नुहोस्। अब पानी छैन पानी छैन भन्दै गर्दै हुनुहुन्छ, पाइप चाहिँ पर काटेको कसैले देख्दैन, जलाएको कसैले देख्दैन, कसले जलायो कसले काट्यो भन्ने कुराहरू त्यो विरोधी व्यक्तिहरूले भनिराख्नु भएको छ त, भन्नुभएको छैन नि। जसरी तसरी अब थोपा थोपा पानी भेला पारेर हाम्रो मेयरले खुवाउने कोसिस गरिराख्नु भएको छ त अझै पनि पानी पुगेको छैन अरे।
खोजी निधि पनि त छैन।
पहिला चाहिँ 3 तलामाथि पनि मोटर नटानिकन चढ्थ्यो अरे, अहिले चाहिँ चढ्दैन अरे।
अनि त्यो चाहिँ मेयर साहबलाई असफल बनाउने कोसिस गरिराख्नु भएको छ। तर त्यसरी भएको कुरा नभएको कुरालाई त्यसरी नबोलिदिनु होइन। जति जहाँसम्म जति सक्दो सबैजना जुटेर पानी खुवाउने चाहिँ पानी जम्मा गर्ने चाहिँ कोसिस नै भइरहेको छ, खुवाइराख्नै भएको छ होइन। अब कोकाबाट पहिला पनि आएर खाइराखेका छौँ, अझ अर्को पनि थपिराख्नु भएको छ। अब दिनका दिन डढेलो लगाएर पाइप जलाउने, पाइप काट्ने, मरिमरि त्यत्रो पाइप ठुलो पाइपलाई काटिदिने, त्यो कुराहरू चाहिँ किन देख्नुहुन्न त विरोधीहरूले?
कमसेकम त्यो पनि त डढेलो निभाउन जानु पर्थ्यो, फायर लाइन बनाउन जानु पर्थ्यो।
अनि त्यहाँनिर डढेलो वन विभागका मान्छेहरू चाहिँ कता जानुहुन्छ त्यतिखेर होइन?
ओहो,
अनि वन विभागको मान्छेहरू चाहिँ कर्मचारीहरू चाहिँ के प्रकृति लाएर बस्नुहुन्छ? वन विभागका मान्छेहरू वनलाई सुरक्षा गर्ने अधिकार होइन? कहाँनिर डढेलो लाग्दैछ, कसरी लाग्दैछ, कसले लगायो, अनि त्यहाँनिर के गर्नुपर्ने, त्यो डढेलो लगाउनेमा व्यक्तिलाई के गर्नुपर्ने, कसरी गर्नुपर्ने कुराहरू उहाँहरूसँग हुँदैन। त्यो वन विभागका मान्छेहरू चाहिँ साबुन फ्याक्ट्रीमा चाहिँ आउनुभएको थियो होइन, त्यहाँनिर अवरुद्ध गर्नको लागि के गर्नको लागि आउनुभएको थियो।
हजुर, साबुन उद्योग रोक्नुका लागि आउनुभयो, तर वनमा आगो लागेको रोक्न आएन।
त्यहाँदेखि त्यहाँनिर चाहिँ आउनुभयो। त्यहाँनिर त साबुन फ्याक्ट्री बनाउने, हाम्रो धरानमा फ्याक्ट्री निकालेर साबुन आफ्नै गाउँमा आफ्नै ठाउँमा बनाएर चलाउने, अन्त अरू ठाउँबाट नल्याउने भनेर त्यहाँनिर फ्याक्ट्री खोल्न आउनुभएको मेयर साहबले होइन। तर वन विभागका मान्छेहरू त्यहाँनिर आएर अवरुद्ध गर्न खोज्नुभयो। तर अहिले चाहिँ खोइ डढेलो वन त्यत्रो डढेलो लाग्दाखेरि चाहिँ खै वन विभागका मान्छेहरू यहाँनिर आएर डढेलो लागिरहेकोलाई आगो मार्यो, यसरी रोक्यो, यसरी डढेलो लगाउने व्यक्तिलाई भेटाएर कारबाही गर्यो भन्ने कुरा चाहिँ खोइ छैन त, सुनिँदैन त। त्यसै कारणले सबैजना जुनसुकै संस्थाको जुनसुकै विभागको आफ्नो कर्तव्य कसरी गर्नुपर्ने, के गर्नुपर्ने कुरामा सबैजना मिलेर साथमा साथ काखमा काख मिलाएर अगाडि बढ्ने कोसिस चाहिँ गरौँ। हवस् त, धन्यवाद।
हजुर, धन्यवाद हाम्रो पुनमजीलाई। म समलासँग जान्छु। समला, प्रतिवादमै तर उत्रेको अवस्था थियो होइन भिडियोमा हेर्दा, खास के भएको रहेछ समला?
खास कोका हजुर दाइ, खास चाहिँ यसो भयो, प्रायः मैले भिडियोमा चाहिँ त्यसरी निस्केँ होइन, तर सुरुमा उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यता दिदीहरूसँगै नै हो, हामी पाइप पुऱ्याएर फर्किँदै थियौँ, दिदीहरू अलिक अगाडि, म थोरै पछाडि थिएँ।
कोकाकै कुरा है।
अनि त्यसपछि त्यो छुरी मान्छेहरू बोलेको चाहिँ मैले सुनिनँ होइन। जब त्यो छोरा त्यो दाईहरू जुन वडा अध्यक्ष हुनुहुन्छ धरान 20को, अनि उहाँ पनि वडा सदस्य रहेछ, सेतो भेष ए रातो भेष लगाउनु हुने दाई चाहिँ।
स्पष्ट सुनेको।
अनि रबिन दाईसँग चाहिँ के कुरा, रबिन दाई तेह्रको दाईले चाहिँ हो नाराले भनिहाल्नुभयो होइन, उहाँले सम्झाउनु भयो। अनि मैले पनि के भन्दै आएँ भने तपाईँहरू आवेशमा आउनुभएको थियो, उहाँहरू चाहिँ झगडा गर्ने तरिकाले आउनुभएको थियो, उहाँहरूको हेराइहरू बुझाइहरू बोलीहरूबाट थाहा भयो क्या। अनि त्यसपछि मैले के दाई हामी भनेको हामी धरानी जनता मिलेर बस्नुपर्छ, हामी टाउकै चाहिँ उपरखुट्टी भएर बसिरहेको हुन्छ, माथिको अरब पठाउमा तपाईँहरू नआउनु, यहाँ हामी सानो मान्छे चाहिँ मुनिको चाहिँ फाइट खेल्दै बस्नुपर्ने, एकअर्का ढुङ्गा हानाहान गरेर टाउको फुटाएर बस्ने राम्रो हुँदैन, त्यही भएर तपाईँहरू मिलेर जानुहोस्, अब झगडा नगर्नु, अब ठिक छ हामीले मेयर साहबसँग भेट्नु त भन्दा त्यसरी मैले कुरा राख्दा के भन्नुभयो, तपाईँ श्रमदाताहरू बोल्ने होइन, म बसेको 5 पुस्ता भएको हो धरानमा बसेको भन्नुभयो। अनि म त एकछिन त यसो हेरेँ क्या, छक्क एन्सर को दिएँ क्या दाइ भएको कुरा। अनि त्यसपछि दिदीले भेट्नु पर्थ्यो, दिदी होइन यो दाइले के तरिकाले भन्नु हामीलाई भनेर मनमा आयो, दिमागमा आयो। अनि त्यसपछि ठिक्क परतिर भेटाएँ, म त डाइरेक्ट त्यही भएर के भयो त्यो समाला चाहिँ हरेकमा झगडिलो भन्छ, तर होइन दाइ, उहाँहरूले भने बाटो दिएपछि चाहिँ ऊ एन्सर चाहिँ दिनु पऱ्यो नि त होइन। उहाँहरूले 5 पुस्ता भन्ने बित्तिकै के धरानी जनता, हामी चाहिँ दाजु नेपाली होल जनतालाई उहाँको यहाँ बासिन्दा मात्रै अरे उहाँ धरान त्यो छुट्याउने बित्तिकै यहाँ त द्वन्द्व भयो हुँदैन भन्नु त। अब उहाँले धराने जनता म भनेको चाहिँ 20 पुस्ता 5 पुस्ता भयो भन्नुहुन्छ, कसरी भन्नु सुहायो त उहाँले त्यो भन्नुभयो। हामी चाहिँ के नेपाली, हामी पहाडको होस् कि तराई, पूर्व पश्चिम उत्तर दक्षिण होइन, हामी छौँ नि नेपाली जनताहरू, हामी जनता हो नि त, नेपालको जनता हो नि त, उहाँ पनि नेपालकै जनता हो, प्रतिनिधि नै भए पनि उहाँले म प्रतिनिधिसँग, हामी प्रतिनिधि हो, तिमीहरू कोही बोल्ने होइन भनेपछि मलाई त्यही कुरामा मलाई चित्त नबुझेर चाहिँ पर गएर एक्कासी म त्यो हो म उहाँसँग बोल्नु बाध्य भयो, प्रतिवादै गर्नु बाध्य भयो।
प्रतिवादै गर्नुभयो।
किन नगर्नु भने दाइ अब हामी गलत छैनौँ, यति धेरै पसिना बगाएर आएछौँ है, नानीहरू छ बालक नानी बोकेर हामीले के छोडिकन हामीले के व्यक्तिगत काम त गरेको होइन नि त होइन। यो मेयर साहबले गर्नुभएको पनि सबै धराने जनता सबैलाई गर्नुभएको हो।
तर उता किन अरू इन्डियाबाट पनि आउनुहुन्छ श्रमदाता गर्नु, श्रमदान गर्नु। अनि विराटनगरदेखि हिजो आउनु भएको थियो। त्यही हो, पाइप नानाले जस्तो पाइप बोकेर आउनु भएन, नानाले पनि मम्मी पाइप सकेको भन्यो, होइन भन्नुभयो। अनि उहाँले चाहिँ पाइप बोक्न आएको होइन हामी, त्यसो हो। उहाँ पनि 20 वटा भनेको धरानकै हो, उहाँ पनि 20 वटा होइन। 20 वटामा के के मेयर साहब आउनु भएपछि हर्क साम्पाङ मेयर साहबले चाहिँ मेन चाहिँ 20 वटालाई हेर्नु पछाडिएको भनेर चाहिँ मेन फोकस त्यहाँ गर्नुभएको छ। अनि बिचमै सुन्नुहोस् त के के बनेको छ, सुम्निमा पारामा मेन बन्दैछ दाजु।
जस्तै अहिले यो पनि यहीँ बिचमै बन्यो, सुम्निमा पारहङ्लो
अनि रोडहरू कस्तो थियो अवस्था, रोड बनिरहेको छ होइन र, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, त्यहाँदेखि के हो के भन्नुहोस् दाजु।
बेसार उद्योग बन्यो
अनि उहाँहरूले बुझ्नु परेन, 20 वटाको प्रतिनिधिज्यूहरूले बुझ्नु पर्ने हो। अनि मेन सदस्यज्यू हुनुहुन्छ, उहाँले हामीलाई तिमीहरू बोल्ने अधिकार छैन भनेर कुन उसले तरिकाले भन्नुभयो। हामी अहिले अधिकार कसरी छैन अन्त, हामी अर्कै देशको मान्छे त होइन नि त, यही देशको हो नि त। उहाँहरू त्यसो भन्ने उहाँको प्रतिनिधि भएर त्यो तरिकाले बोल्नु त सुहाएन लाग्छ मलाई होइन र।
है।
त्यो पनि हामी पसिनै पसिना भयो सुन्ने गरेको गलेको बेला त्यो शब्दहरू सुन्दा अब यो हर्क साम्पाङ आएछ खेदाउनु पर्छ हुँदैन भनेर त्यसो भर्खरै तरिका लाउँदा त दाजु हामीले चित्त बुझ्दैन नि त।
यसो भनिरहँदाखेरि चाहिँ पुनम दिदी, त्यो कतै राजनीतिक दल अथवा पार्टीहरूबाट परिचालित पो थिए कि
त्यही नै होला त्यो छ
परिचालित नै छ,
हो?
दाइ, त्यो 100% म भने
परिचालित नै थियो होइन। अब यहाँनिर काटेँ है, सरी। यहाँनिर अब 20 नम्बरमा हाम्रो केही छैन भन्नुभयो होइन। 20 नम्बरमा भन्नुपर्दाखेरि अब यहाँनिर यो जुन रक गार्डन बनेको छ,
छ नि
त्यो चाहिँ 13 रक गार्डन चाहिँ
SNS park, ए 13
13
त्यो
हो, 13 हो,
यता rose garden.
यता चाहिँ यो SNS garden, rose garden,
SNS garden, rose garden भयो, आराधरान भयो होइन।
आराधरन मौन पार्क
अब यहाँ गेट बन्यो, मौनता पार्क बनिरहेछ। अब अझै यो हाइकिङ बाटोहरू बनिरहेछ, खोलादेखि यता बनिसकेको छ होइन।
हजुर हजुर
साबुन फ्याक्ट्री बनिसकेको छ, बेसार फ्याक्ट्री बनिसकेको छ, पारुवाङ सुम्निमाको मूर्ति बन्दैछ।
अब सबैभन्दा ठुलो मूर्ति बन्दैछ,
त्यसको बारेमा यस्तो यस्तो विकास हुँदैछ भनेर मेयरले भन्नुभएको बेलामा त्यो पर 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 हाम्रो किराँतीको के भन्छ एरियाभित्र पर्नुपर्ने भन्छन् होइन। अब जहाँसुकै परे पनि त अनि 20 नम्बर वडाको त सम्पत्ति भयो नि होइन। मैले भन्छु कि उहाँहरूले गर्व साथ हाम्रो वडामा, हाम्रो एरिया, हाम्रो वडाभित्र चाहिँ यति धेरै सम्पत्तिहरू नगरपालिकाले जुटाइदिनु भएको छ, श्रमदाताहरूले जुटाइदिनु भएको छ। हामी खुसी हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अझै हाम्रो वडाभित्र यसरी राम्रो राम्रो कुराहरू आउनको लागि, ल्याउनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने
सोच चाहिँ छैन रहेछ है।
सोच लिएर चाहिँ अगाडि बढ्नु पर्दाखेरि पानी लानुलाई खुवाउनुलाई तयार हुँदाखेरि अवरुद्ध गर्नु आउनुहुन्छ।
छैन रहेछ,
त्यो त अलिक होइन धेरै नै गल्ती छ त्यहाँ चाहिँ होइन। अब अरू वडामा यसरी विकास भएको छैन नि होइन। अरू वडाले सुन्दाखेरि फेरि के सोच्नु होला होइन। तर यो ठाउँलाई यस्तो कुराहरू बनाउन अलिक राम्रो भएकोले होइन, ठाउँ पनि छ, सबै ठाउँबाट यहाँले सेन्टर परेको हुनाले बनिरहेको छ होइन। र उहाँहरू चाहिँ खुसी हुनुपर्ने क्या। अनि अब 13 नम्बरमा यहीँ अब छेउमा एउटा मात्रै रक गार्डन मात्रै बनेको छ। अब यहाँ तलतिर दोकानहरू लाइनमा मिलाएर राख्नुभएको छ।
हजुर।
अब फेरि पछि त्यहाँनिर चिल्ड्रेन पार्कहरू के केहरू बन्ला होइन। त्यसरी खुसी हुनुपर्ने, उहाँहरू चाहिँ आक्रोशित भएर मेयरलाई खेदाउने, मेयरलाई तटर मम के के भन्ने होइन, त्यस्तो होइन नि।
खुसी हुनु। ल पहिलाको मेयरलाई दिदी बोलेको दाजु होइन, औँला यति मात्रै ठहराएको भए हामीले दाइ के हुन्थ्यो, कुन हालतमा पुऱ्याउँथ्यो भन्नु त।
ल उहाँहरू
औँलै ठडाइयो।
हिजो त औँला मेयर साहबको बित्तिकै औँला ठहराइरहेको छ, मेयर साहबले कति सहनु भएको छ त।
यसरी गर्थ्यो।
अनि त्यो रातो भेष त्यो छोरी मान्छे त्यो आइमाहरू पनि त्यस्तै रहेछ, उनीहरू पनि एउटा कुरा, त्यो पनि एउटा नानीको आमै होला, एउटा भूमिपुत्री नै होला, ऊ पनि एउटा माटोको माया छ भने त्यसो उसका हकमा आएर बोल्नु मिल्दैन नि त। उहाँहरू पनि ल बोल्नु पायो उनीहरूले, ठिक छ पानी लानु यसो पायो, तर उनीहरूले मेयर साहब त जे भए पनि गार्जेन हो नि त, तर डाइरेक्ट औँला ठहराएर बोल्नु उनीहरूले स्वभाव दिएन नि त। पहिलाको मेयरहरूलाई त्यसरी हामीले यतिको मात्रै औँला अहिले मेयर साहबले हर्क साम्पाङ मेयर साहबले औँला ठहराउनुहुन्छ नि, पहिलाको मेयरहरूलाई त अलिकति सानो शब्द भने नहुने, ठोकिहाल्ने, गुन्डा केटाहरूले ठोक्ने। हिजो मेयर साहबले साँच्चीकै पहिलाको मेयर साहब जस्तो भए त कुटेर बल प्रयोग गरेर के के हुन्थ्यो त, जेलमा हुन्थ्यो उनीहरू, हामी हुन्थ्यौँ होला होइन। तर उहाँहरूले चाहिँ त्यो तरिकाले घमण्ड गरेर, ठिक छ पार्टी आफ्नो ठाउँमा छ, घमण्ड गरेर त्यो तरिकाले रिस आवेग र माथि उसको हकमा आएर फाइट नै गर्छु भन्ने तरिकाले आउने, घमण्ड बोकेर आउनु त भएन नि त। हिजो मेयर साहबको सोच त्यस्तै झगडा गर्ने सोच भए त हिजो फाइट कति हुन्थ्यो दाइ? उहाँले रोक्नुभयो नि त, उहाँको शान्ति चाहनुहुन्छ मेयर साहबले चाहिँ, झगडा नहोस् भन्नुहुन्छ। कति अपमान उहाँले चाहिँ पाउनु भएको छ। अनि रातो भेष लाउनेले पनि ए बाटै छेकिदिएको क्या दाइ, मेयर साहबले पनि छेकेको
तपाईँहरूलाई?
मेयरलाई नि सबै
ए
हो।
बाटो छेको नि, बाटो छेको होइन।
अनि पानी लानु नदिने, हिँड्नु मेरो बाटो छोड भन्दा पनि छेकिदिने हो। पुलिसहरू पनि त्यसरी हेपिरहेछ। अनि त्यो हेपेको त हामीले सक्दैनौँ नि।
हो।
त्यसपछि मैले भने दाइ तपाईँले मेयर साहबको बाटो नछेक्नु भन्यो, किन छेक्नु त? ल पहिलाको मेयरहरूलाई अलिकति त्यो एक शब्द, उहाँको एक शब्द मात्रै बोल्नु त दाइ हामीले नै नि मारेर कहाँ कुन ठाउँमा पुऱ्यायो, उनीहरू गुन्डा केटा प्रयोग गरेर कुटेर मार्थ्यो होला।
भनेपछि अब यस्तो गर्दा गर्दै ल्याएको यो कोकाहा सिजन 2 दोस्रो फेसको यो पाइप लाइन कतिको सुरक्षित होला पुनम दिदी?
सुरक्षित अब उहाँहरूले,
छ त हुँदैन,
अब त जल्ने पोल्ने काट्ने सबै काम हुने रहेछ नि त यो।
मैले चाहिँ भन्छु टाढाको चोर हुँदैन अरे होइन, नजिकैको चोर हुन्छ अरे।
हजुर हजुर,
उहाँहरूले अब त्यसरी अगाडि त अब यसरी आक्रोशितमा आउने पानी अरू त्यसरी योजनालाई अवरोध गर्ने कुराहरू त सुनेको थिएन, तर पनि हिजो थाहा पाइयो होइन, थाहा पाइयो।
पाइपहरू काटिरहेकै छ नि।
उहाँहरूले हामीले आगो बलिरहेको मारेको भन्दै हुनुहुन्थ्यो। अब आगो मार्नुभयो कि जलाउनु भयो होइन, त्यो चाहिँ तपाईँहरूलाई नै थाहा छ।
लाउनु भयो,
हामीले नदेखेको बाउलाई चोरसम्म ठान्नुपर्छ भन्ने कुरा थाहा छ सबैलाई। अब यसमा चाहिँ सुरक्षा हुन्छ भन्ने भावना छैन, ग्यारेन्टी छैन होइन।
ग्यारेन्टी भएन।
तर पनि तपाईँहरू मानव हो भने मानवताको रूप लिएर सुरक्षा गरिदिनुहोस्। यो सबैको सम्पत्ति हो, एक व्यक्तिगत सम्पत्ति होइन, सार्वजनिक सम्पत्ति हो होइन। वन जङ्गल खानेपानी भनेको सार्वजनिक सम्पत्ति हो। त्यसैले तपाईँहरूकै एरियामा छ, तपाईँहरूकै छेउबाट पानी लगिरहेको छ, तपाईँहरूले नै त्यहाँनिर नजिकबाट सुरक्षा गरिदिनु भयो भने धेरै धेरै राम्रो होइन। अनि त्यो अब टाढाबाट त अब कति बेला गएर त्यहाँ डढेलो लाउनु, कति बेला गएर काट्नु, रात पर्छ होइन, कति बेला गएर आगो निभाउनु।
कतिखेर गएर त्यहाँ आगो निभाउनु हो,
त्यसै कारणले तपाईँहरू नजिकमा हुनुहुन्छ, तपाईँहरूले सुरक्षा गरिदिने कोसिस गर्नुपर्छ। कसले काट्दैछ, कसले डढेलो लाउँदैछ, कसले पानीमा के मिसाउँदैछ भन्ने कुराहरू, त्यो कुराहरू तपाईँहरूले एकदमै ध्यान दिएर सुरक्षा गरिदिनु होला होइन। हिजोको जस्तो मन तपाईँहरूको पनि नहोस्, हाम्रो पनि नहोस् होइन। एकदमै राम्रो मन बदलेर सुरक्षा गर्नेतर्फ चाहिँ लागौँ है। हिजो आगो माऱ्यौँ भनेर भन्नुभयो, धेरै धेरै धन्यवाद। त्यहाँनिर अझै पनि त्यस्तो केही भयो भने त्यसरी नै सुरक्षा गर्दै जानुपर्छ। अनि धराने जनतालाई पानी खुवाउने एकदमै के भन्छ, पानी प्रशस्तै पुगोस् होइन। कोकाहाको पानी बरा क्षेत्र सिरानको स्वच्छ एकदम ताजा पानी, अमृत पानी खाएर सबैजना राम्ररी अगाडि बढ्न सकौँ होइन। बरा क्षेत्रले पनि हामीलाई रक्षा गरून्। बरा क्षेत्र मन्दिरको सिरानको पानी खान पाउँदाखेरि हामी पनि खुसी हुन्छौँ, तपाईँहरू पनि खुसी हुनुहोस्।
त्यही भन्नुहुन्छ।
त्यसैले सबै कुरा
भन्छ दिदी, अब यो जुन हिजोको जुन एउटा समस्या उठ्यो जुन कोकाहा मुहानमा होइन, यो समस्या समाधान कसरी गर्न सकिन्छ, अब के गर्नु पर्ला?
हजुर समस्या समाधान त अब त्यो कसरी गर्नुपर्छ भन्ने कुरा त मलाई अब त्यति थाहा भएन, उहाँहरूसँगै हुन्छ होइन। उहाँहरूले जति सक्दो सहयोग के अरे सुरक्षा गरिदिनु भयो भने पुग्छ। हामी यताबाट सुरक्षा गर्न जान भ्याउँदैनौँ, सक्दैनौँ होइन। अनि अब नजिकको व्यक्तिले सुरक्षा जति राम्रो गर्यो त्यति नै राम्रो हुन्छ।
एक अर्कामा चाहिँ शत्रु हुनु भएन के दाइ, किनभने एकै ठाउँ शत्रु हुनु हुँदैन।
हजुर, एउटै ठाउँको मान्छे
पाइप त्यत्तिकै सुरक्षित गर्ने भनेको एक अर्काको दायित्व हुन्छ, म भन्छु होइन। अब म यो पाइप काट्छु भनेर अर्को नाक उसले माथि उठाउनु दिन्न भन्ने भावनाको चाहिँ गर्नुभयो भने त्यो असुरक्षितै हुन्छ। त्यो चाहिँ मान्छेमा भर पर्ने हो सबैमा। अब ठिक छ, लफडा हिजो भएको, तर उहाँहरू मिलेर आउनु। मेयर साहबले के भन्नुभएको छ भने आउनुहोस् अफिसमा, के माग ल्याउनुहुन्छ हामी दिन्छौँ भन्नुभएको छ। तर उहाँहरू पनि त्यसरी जङ्गलमा आउनु, गुन्डा तरिका शैलीले आउनु त अलि सुहाएन नि त। वडा अध्यक्षज्यूहरू ठाउँ थियो नि त, उहाँहरू अफिस थियो होइन, मेयर साहबकोमा आएर यस्तो समस्या छ,
हो, वडाध्यक्ष भनेको त मेयरको एउटा दूत हो होइन, उहाँले चाहिँ कार्यालयमै लिएर आउनु पर्थ्यो समस्या होइन, जङ्गलमा त्यसो गर्नुहुन्न थियो।
आउनुपर्छ नि त उहाँहरू त। हो त्यो हो नि त।
त्यसो गर्नुहुन्न थियो र उहाँहरूले पनि राम्रो तरिकाले आउनु भएको थिएन क्या त। उहाँहरूको त्यो नियतहरू ठिक थिएन, नत्र उहाँहरूलाई हो ठिक छ मेयर साहबले उहाँको के छ आवश्यकता त्यो माग पुरा नगर्नु भएको भए चाहिँ रिसाउनु मिल्थ्यो।
नियत ठिक थियो,
अनि ल ठिक कोकाको त्यो पानी सानो सानो पाइप त छ होइन, पानी त छ नि त, त्यो त पुरा उँधो बगेर जान्छ नि त उनीहरूको गाउँ माथि उहाँहरूको गाउँ। अब त्यो गाउँमा चाहिँ लिफ्टिङ गरेर के के भन्दै हुनुहुन्थ्यो। अब भन्नुहुन्छ नि अब उहाँ
त्यो गर्ने पनि त नगरपालिकाले नै हो,
हो नगरपालिकाले गर्नुपर्ने हो बजेट।
त्यो त माग गर्दा भइहाल्थ्यो नि।
फेरि माग गर्दा मेयर साहबले आउनु के के माग हामी म दिन्छु तर जङ्गलमा नआउनुहोस् भनेर कति सम्झाउनु भयो। सम्झाइसकेपछि पनि अझै मेयरले बाटो छेक्दा पिरो चाहिँ दुःख लाग्यो क्या दाइ।
भनेपछि यसमा देखिने भनेको चाहिँ राजनीतिक प्रतिशोध हो एउटा, होइन?
हो हो
र यो ठिक भयो है।
100% हो त्यो त।
100% यहाँनिर मेयर हर्कसम्म म राजनीतिक के भयो भने ठिक छ, वडा अध्यक्षज्यूहरू नै गलत होइन होला, उहाँहरूकै कार्यक्रम हुन्छ नि, जाऊ रोको भन्नुभयो के र त्यो उहाँहरूले त्यो कुरा सुन्नु भएन क्या। त्यो कुरा के भन्छु भने म चाहिँ साँच्चीकै उहाँको ठाउँमा म यदि अध्यक्ष भएँ कि दाइ, मलाई जसै के अरे हाम्रो टाउकेहरू हुन्छ नि, अब हाम्रो मेयर साहब हाम्रो भए जस्तै म भए चाहिँ नि कुर्सी नै छोडेर म फिल्डमा उत्रिन्थेँ क्या दाइ।
है
कुर्सी छोडेर उत्रिनुपर्छ देशको लागि चाहिँ म भन्छु। अनि अरूले के छ भने हाम्रो अझै पनि त्यो गएको छैन क्या त्यो धरानमा चाहिँ। अब पहिला पनि अब गुन्डागर्दी यसो पैसा दियो यसैले कुट भन्ने त्यो अझै पनि चलन त्यो सकेको छैन दाइ। अब अहिले हिजो पनि त्यो होला नि, अब उसका हकमै आउनुभयो होला, अब यति पैसा दिन्छु जाऊ कुट भन्छ, हाम्रो छोरा नाति जस्तो नानीहरूलाई उनीहरूले युज गर्छ। अनि भरे हाम्रो छोराछोरीको जस्तै नानीहरू नै फाइट खेल्छ होइन, हामी जस्तो आमाहरू पनि कुटाइदिन्छ। अनि लास्टमा त्यो छोराछोरी जस्तो देखिन्छ हामी, अनि माफ दिनु पऱ्यो हुन्छ नि त। तर मेन गार्जेन नै राम्रो हुनु पऱ्यो। मेन यहाँनिर हाम्रो मेयर साहबले चाहेको भए र हिजो चाहेको भए त फाइटै हुन्थ्यो नि त, तर उहाँ किन सहनुभयो त,
है, भनेपछि एउटा दुर्घटना रोकियो होइन, त्यो झडप हुन्थ्यो।
रोकियो, झडपै हुन्थ्यो। अब हामी पनि श्रमदाता धेरै नै चुप बसेकै हो, त्यही हो, हामीले चित्त नबुझाइ दिँदैन हामी त्यति उत्तर दियौँ। र पनि मेयर साहबले
यसमा सबैभन्दा गल्ती चाहिँ अध्यक्षज्यूहरूको भयो। जस्तै पूर्व अध्यक्षज्यू पनि आउनुभयो, वर्तमान अध्यक्षज्यू, त्यो मान्छे त्यो लिएर नगरपालिका आउनुपर्ने हो नि त, होइन र?
अध्यक्षज्यूहरूकै भयो हो आउनु पर्नु पर्थ्यो, उहाँले माग लिएर चाहिँ आउनु पर्थ्यो। उहाँहरूले चाहिँ फोन गरी गरी, अरे फोनै गरी गरी जनताहरूले उठाएर त्यसरी खोलामा आउने भने जङ्गलमा आउनु भनेको त फाइट गर्नु आउनु भएको होला नि त, ठाउँ थिएन र दाइ के कसो हो।
हस्, दुवैजनालाई समय दिनुभयो र कोकाको खानेपानी मुहान क्षेत्रमा भएको बारेमा जानकारी दिनुभयो, त्यहाँको बारेमा आफ्नो धारणा राखिदिनु भयो। पुनम दिदी र हाम्रो समला धेरै धेरै धन्यवाद।
र यहाँ पुनम दिदी र समला बहिनीसँग कुराकानी गऱ्यौँ र उहाँहरू चाहिँ हिजो प्रत्यक्ष त्यहाँ खानेपानी मुहानमा जानुभएको थियो, त्यही भएर उहाँहरूलाई धेरै जानकारी भएको कारणले गर्दा चाहिँ जानकारी लिएँ।
र के के गरेर दिदी यहाँ त?
र अन्तिम समय हेरेर साथीभाइ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यो एसएनएस पार्कको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। पानी परेर एकदमै फुलेको छ धरान। यस्तो रमणीय दृश्य देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।